आज मिति 2 जुलाई 2021 को दिन यो माझ बर्खामा भए तापनि हाम्रा अध्यक्ष विमल गुरुङले केही सामग्रीहरू उहाँले पठाइदिनु भएकोमा हामी सम्पूर्ण समरिक पानी लवर शाखाबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि आज यस्तो कोभिडको महामारीमा पनि उहाँले हामीलाई यस क्षेत्रमा यसरी सामग्रीहरू पठाइदिनु भएकोमा हाम्रो लवर समरिक पानी लवर शाखाका सम्पूर्ण जनता एकदमै खुसी भएका छौँ। र योभन्दा पहिला पनि उहाँहरूले हामीलाई यस बन्द भएको कारण, यो कमान बन्द भएको बेलामा पनि 2014 या 15 को टाइममा एक एक हजार दिएर उहाँहरूले जनताको मनोबल जित्नु भएको थियो। र आज हामी धेरै नै खुसी छौँ, किनकि धेरैवटा पार्टीहरू छन् यस हाम्रो पोखरेबुङ क्षेत्रमा पनि, तर आजसम्म कुनै पार्टीको त्यस्तो नजरहरू परेको छैन। र आज प्रथम हाम्रो अध्यक्ष विमल गुरुङज्यूले हाम्रो लवर शाखामा 90 घर परिवारलाई आज यसरी सामग्रीहरू पठाइदिनु भयो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र योभन्दा पहिला हामीलाई बाटोको लागि पनि हाम्रो अध्यक्ष विमल गुरुङज्यूले 50,000 हामीलाई दिनुभएको थियो, तर यो माझ बर्खाको टाइमले गर्दा त्यो कामहरू हामीले गर्न सकेको छैनौँ। र यो बर्खा अलिक हटिसकेपछि हामी त्यो काम पनि तुरुन्तै गर्नेछौँ। र हामी सम्पूर्ण लवर शाखाको टिमबाट हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, जय गोर्खा। आज 2 जुलाई 2021 को दिन हामी 15 नम्बर समष्टि प्रेसिडेन्ट, सेक्रेटरी लगायत हाम्रो भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी लगायत हाम्रो समरिक लोवरका प्रतिनिधिहरू सबै यहाँ आज हामी यो समरिक लोवर डिभिजनमा भेला भएका छौँ। र आज भेला भएको कारण चाहिँ के हो भन्दाखेरि आज भन्दाखेरि अलिक दिन अगाडि हाम्रो श्रीमान अध्यक्ष विमल गुरुङज्यूले यो हाम्रो पोख्रेबुङमा एकलौता बगान जो चाहिँ बन्द छ अहिले समरिक कमान, र उहाँहरूको लागि एउटा राहत सामग्री पठाइदिनु भएको थियो र हामी उहाँप्रति धेरै आभार छौँ। साथै हाम्रो पिटी ओला सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने एकदमै यस्तो मध्य बर्खाको समयमा उहाँ स्वयंले नै दार्जिलिङबाट राहत सामग्री लोड गरिकन उहाँ स्वयं पुर्याउनु आउनुभएको थियो यहाँ पोख्रेबुङमा। र त्यसको लागि हामी सम्पूर्ण 15 नम्बर समष्टिका प्रतिनिधिगण साथै समरिक पानीका बासिन्दाहरू उहाँप्रति हामी आभार प्रकट गर्दछौँ। र यस कोभिडको समयमा कतिवटा पार्टीहरू छ, तपाईँहरूलाई थाहा भएको कुरो हो हाम्रो पोख्रेबुङ क्षेत्रमा पनि, र उहाँहरूले कसैले इनिसिएटिभ नलिएको बेलामा चाहिँ हाम्रो एकमात्र अध्यक्ष श्रीमान विमल गुरुङज्यूले एउटा इनिसिएटिभ लिइकन उहाँले समरिक बन्द कमालाई प्रायोरिटी दिइकन उहाँको जनताको दुःखहरू बुझिकन चाहिँ उहाँले चाहिँ हाम्रो समरिक अप्पर र लोवर गरिकन करिब 170 घरलाई चाहिँ राम्रो खाद्य सामग्रीहरू पठाइदिनु भएको थियो। त्यसमा चामल, न्युट्रेलादेखिको लिएर नुनदेखिको लिएर चानाहरू धेरै सामग्रीहरू थियो र उहाँहरूले आज हामीले वितरण गऱ्यौँ र यहाँको आम जनताको भावनाहरू बुझ्दाखेरि उहाँ एकदमै खुसी छ त्यो सामानहरू देखेर। र उहाँहरूले हामीलाई कतिजनाले अध्यक्ष विमल गुरुङलाई हाम्रो मार्फत उहाँहरूलाई आशीर्वाद पनि दिनुभयो र धन्यवाद पनि प्रकट गर्नुभयो। र योभन्दा अगाडि पनि हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले 2020 को लकडाउनमा सम्पूर्ण अप्परदेखिको तल्लो डिभिजनसम्म पनि उहाँले राहत सामग्री पठाइदिनु भएको थियो र त्यस बेला पनि उहाँले एकदमै सबैलाई सम्झेर सामानहरू पठाइदिकन सबै जग्गा होल उयोलाई वितरण गरिदिनु भएको थियो। र यसपालिको कोभिडमा यो पेन्डेमिक को बेलामा पनि उहाँले हामीलाई राहत सामग्री मात्रै होइन, उहाँले योभन्दा अगाडि हामीलाई एउटा सेनिटाइज गर्ने एउटा सरसामग्रीहरू पनि पठाइदिनु भएको थियो, मास्क, ह्यान्ड सेनिटाइजरहरू पनि पठाइदिनु भएको थियो उहाँले। र यस्तो खाले नेता हुनुहुन्छ उहाँ चाहिँ, जसले चाहिँ हाम्रो आम जनताको दुःख बुझ्ने नेता उहाँ मात्रै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अरू नेताहरू त छ यहाँनिर, उहाँहरू आउँछ, भ्रमण गर्छ र उहाँहरू एउटा आश्वासन दिएर जानुहुन्छ। तर हामीले अनुभव गरेको चाहिँ अध्यक्ष श्रीमान बिमल गुरुङज्यू चाहिँ यस्तो खाले नेता हुनुहुन्छ जो चाहिँ एउटा ग्राउन्ड जिरोमा बसेर काम गर्ने र निमुखा जनताहरूको एकदमै हेरविचार गर्ने लिडर चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। र योभन्दा अगाडि पनि बन्द कमानलाई नै फेरि म कुरा गर्न चाहन्छु। योभन्दा अगाडि पनि 1-1 हजार गरिकन उहाँले यस कमानलाई बोनस वितरण गरिदिनु भएको थियो। र यो मात्रै होइन, कोभिडको सिजनमा मात्रै होइन, योभन्दा अगाडि पनि उहाँले धेरैवटा कुराहरू समरिक बन्द कमानलाई दिएर चाहिँ यहाँको जनताको दुःख उहाँहरूले साझा गर्ने काम गर्नुभएको छ। र एउटा कुरा अझै पनि म यही तपाईँहरूको च्यानल मार्फत, पेपरहरू मार्फत यो के भन्न चाहन्छु भने यो चाहिँ अब हाम्रो समरिकको जनताहरूलाई, किनभने अब हामी कतिवटा कुराहरू बुझ्दाखेरि कतिवटा कुराहरू हामीले जान्दैछौँ, बुझ्दैछौँ र यसमा चाहिँ अब यो जुन चाहिँ बन्द कमान छ, बन्द कमानलाई पनि खोल्ने एकदमै प्रयासरत हुनुहुन्छ हाम्रो अध्यक्ष बिमल गुरुङज्यू। र अब होपफुल्ली अब यो कोभिडको जुन चाहिँ यो महामारी सकिकन उहाँले यसलाई पनि पहल गरिकन सायद अब एक न एक दिन, आज नभए भोलि त अब यो समरिक कमान खोलेर नै छाड्नुहुन्छ होला भन्ने एकदमै आशा छौँ हामी। र यति भन्दै फेरि पनि हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई जुन चाहिँ राहत सामग्री र योभन्दा अगाडि जुन चाहिँ बोनस वितरण गरिदिनु भएको, ह्यान्ड सेनिटाइजर दिनुभएकोमा र आम जनताको मर्म दुःख बुझिदिनु भएकोमा र यसमा सहयोग पुर्याउनु भएकोमा हामी 15 नम्बर समष्टिका हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी लगायत हाम्रो सम्पूर्ण हाम्रो टिम हामी उहाँप्रति धेरै आभार प्रकट गर्दै हामी फेरि पनि हाम्रो पिटी सरज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ, पढिरहेको छौँ, यस्तो पेन्डेमिक सिजन हो, उहाँ कुना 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 पुगेर रासन वितरणहरू गर्नुहुँदैछ। कतिवटा सरसामानहरू वितरण गरिकन उहाँले हाम्रो गोर्खा जातिको दुःखलाई अलिकति भए पनि कम गर्ने प्रयासरत हुनुहुन्छ। र म अन्तमा हाम्रो यो तल्लो भेगका हाम्रो शाखाका प्रतिनिधिहरू, विशेष गरेर हाम्रो प्रियवर्धन भाइ सेक्रेटरी, हाम्रो अनित साथी हाम्रो समष्टिका क्यासियर र लगायत उहाँका सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले देखिरहनु भएको छ आज पानी परिरहेको छ, यस्तो बेलामा पनि उहाँहरूले सबै चाँजो बाँझो मिलाइकन सबै प्रायः जसो सबैलाई नै सबैको चित्त बुझाउने काम गर्नुभएको छ। र उहाँलाई पनि फेरि हामी सम्पूर्ण टिमको तर्फबाट, समष्टिको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।